राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई चितवनमा चुनाव किन लड्न जानुभयो भनेर यहाँको नेताले भन्नुहुन्छ? झापा जाँदा कसैले नागरिकता खोज्दैन, चितवन जाँदा नागरिकता खोज्दैन भने मेरो नागरिकता खोज्न मिल्छ त? यहाँ मिल्दैन नि त। म काठमाडौँको मान्छेलाई सर्लाहीले अँगाल्छ भने सर्लाही र मधेसको मान्छेको लागि पनि काठमाडौँ त्यति नै खुला हुनुपर्छ, त्यति नै बराबर हुनुपर्छ, सबको हक सबै ठाउँ लाग्छ नि त। यो मान्यताका साथ हामीहरू जाने, यो कुरा पनि तल्लो तहसम्म तपाईँले चिरेर लिएर जानुपर्छ। मधेसको 32 निर्वाचन क्षेत्रमध्ये अर्को पटक चुनाव लड्न आउँदै गर्दा यो बाहिर भित्र कुरा छोडिदिनुहोस्, अर्को पटक तपाईँहरूले दोहोऱ्याएर सर्लाही क्षेत्र नम्बर 4मै जहाँ योभन्दा बाहिर क्षेत्र छोड्न पाइँदैन भनेर जसरी अहिले काठमाडौँकोले मलाई भनेको छ, त्यस्तै सर्लाही क्षेत्र नम्बर 4ले छोड्न पाइँदैन भन्ने कुरा बनाएर छाड्छु। जो रोजगारीको लागि सर्लाही आफ्नो गाउँ ठाउँ छोडेर सर्लाहीको सीमाभन्दा बाहिर गएको छ, चाहे त्यो वीरगञ्ज होस्, चाहे त्यो चितवन होस्, चाहे त्यो काठमाडौँ होस्, चाहे त्यो कतार होस्, त्यो साथीभाइले अबको उसको सम्पर्क व्यक्ति म हुन्छु। मलाई यहाँ गाह्रो पर्यो भन्दै गर्दा मैले मद्दत गर्नुपर्छ, मलाई यहाँ उद्धार गर्नु पर्यो भन्दा मैले मद्दत गर्नुपर्छ, म यहाँ ठगिएँ भन्दै गर्दा मैले मद्दत गर्नुपर्छ, वा म जाउँ कि नजाउँ भनेर भन्ने कुराको उसले अभिभावकको रूपमा पनि मलाई सोध्न पाउनुपर्छ। एउटा विषय मेरो त्यो हो। यहाँ आज सर्लाहीमा जे कुरा गरिरहेको छु अन रेकर्ड छ, म काठमाडौँमा गएर पनि त्यही कुरा गर्ने, मेरो कुरा एउटै। बलराको मान्छेको कालीमाटीमा नागरिकता खोज्न मिल्छ? मिल्दैन। यहाँको कोही मान्छे काठमाडौँमा आएर कबाडको व्यवसाय गरेको छ, कोही मान्छेले तरकारीको व्यवसाय गरेको छ, कोही मान्छेले फुटपाथको व्यवसाय गरेको छ, तिमी कहाँबाट आएको भन्न मिल्छ? मिल्दैन। काठमाडौँको मान्छेको त्यहाँ जति हक छ, सर्लाहीको मान्छेको पनि त्यति नै हक छ, त्यति नै बराबर हक छ नि त। म त यो विश्वास र मान्यता राख्ने मान्छे हुँ। त्यसैले यो भित्र र बाहिरवाला जुन खालि चुनावको प्रयोजनको लागि भित्र र बाहिर भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोज्छ, यो खतरनाक छ है। यो यसलाई चिर्ने काम तपाईँहरूले गर्नुपर्छ, यसलाई बदलिने काम तपाईँहरूले गर्नुपर्छ। यो चाहिँ नभए कस्तो हुन्छ भने बहुरुपियाँ जस्तो हुन्छ। यहाँ आयो, एउटा रूप लिएर आयो, म होस् जोसुकै होस्, एउटा कुरा गर्यो अनि फेरि भित्र गयो, नुहाइदाई गर्यो, लुगा फेऱ्यो, अर्को रूप लिएर अर्को ठाउँमा गयो। यो गलत हुन्छ। हामी एउटै रूपमा बस्नुपर्छ। मैले यहाँ आज सर्लाहीमा जे कुरा गरिरहेको छु अन रेकर्ड छ, म काठमाडौँमा गएर पनि त्यही कुरा गर्ने, मेरो कुरा एउटै। म काठमाडौँको मान्छेलाई सर्लाहीले अँगाल्छ भने सर्लाही र मधेसको मान्छेको लागि पनि काठमाडौँ त्यति नै खुला हुनुपर्छ, त्यति नै बराबर हुनुपर्छ, सबको हक सबै ठाउँ लाग्छ नि त। यो मान्यताका साथ हामीहरू जाने, यो कुरा पनि तल्लो तहसम्म तपाईँले चिरेर लिएर जानुपर्छ। तेस्रो कुरा, म यहाँ भोलि आइसके पछाडि मैले आज निर्वाचनको बेलामा आएको कुरा मैले गरौँला कि नगरौँला भन्ने कुराहरू छ। मैले हिजोदेखि भनिरहेको छु, मलाई साथीहरूले यहाँ टेलिफोनमा यहाँ वाट्सएपमा पठाइराख्नु भएको छ, तपाईँ सरलाई जाँदै गर्दा यो बोल्नुहोस्, यो बोल्नुहोस्, यो बोल्नुहोस्, यो बोल्नुहोस् भने, बट म मेरो क्यारेक्टर त्यो होइन। यहाँ मैले अघि पनि साथीहरूलाई बताएँ, मेरो एजुकेसनको टिम यहाँ छ, मेरो स्वास्थ्यको टिम यहाँ छ, मेरो कृषिको साथीहरू त यहीँ नै हुनुहुन्छ, यहीँभित्र सुनिराख्नु भएको छ, र मेरो सिँचाइको टिम यहाँ छ। यो बाहेक आज हामीले थप छलफल गऱ्यौँ, एउटा अरू नयाँ टिम पनि हामी बोलाउँछौँ, किन आज बिहानै।